प्रतिशोधहरू साधिए, जसरी हठात रूपमा उहाँलाई निलम्बन गर्ने कामसम्म भयो, यो संविधान त मिल्दैन, यो प्रतिनिधि सभा नियमावली अनुसार मिल्दैन। दुईटा ठुला पार्टी मिलेर सरकार बनाएर जुन किसिमको एउटा बलमिचेँ भएको छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने गर्छन्।
हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सभापति लामिछानेले प्रतिनिधि सभा नियमावली आकर्षित हुनुपर्नेमा सम्पत्ति शुद्धिकरण ऐन अनुसार आकर्षित गरेर मेरो सांसद पद निलम्बन गरिएका कारण जुन कानुन प्रतिनिधि सभाका लागि आकर्षित हुनुपर्थ्यो संसद सञ्चालन नियमावली, त्यो अनुसार जुनसुकै सांसदलाई मुद्दा लागे पनि पूर्वपक्षमा गएपछि मात्रै उसको सांसद पद निलम्बन हुने व्यवस्था छ र यसअघिको अभ्यास पनि त्यही हो। चितवन र पर्साको हकमा अहिलेसम्म मुद्दा दर्ता भइसकेको आधिकारिक जानकारी।
भन्ने बेलामा म भनिहाल्छु नि, तपाईँहरूलाई सधैँ बोल्ने मान्छे नै हुँ है। हस्, धन्यवाद।
अहिलेलाई के बोल्ने?
केही पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता जो अहिले निलम्बनमा पर्नुभएको छ, सभामुखलाई पनि यहाँले भेटेर आउनु भएको छ। अहिले रवि लामिछाने पनि तपाईँका पार्टी सभापति पनि यहाँ आउनु भएको छ। के तयारी भयो अब यो सङ्घीय संसदको पाँचौँ हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन भनिन्छ, 6वटा अध्यादेश, 31वटा कानुन ल्याएको छ, सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश पनि एकदमै मुखै थुन्ने खालको छ। के छ तयारी, अबको प्रस्तुति के छ रासपाको? ठ्याक्कै अपडेट गराउनुहोस् त।
सदनको तयारीमा एक खालको छलफलमा थियौँ। पार्टी सभापति रवि लामिछानेज्यूले सामान्य सभामुखज्यूसँग एकचोटि भेट्न मन छ कि यस बिचमा जुन किसिमका राजनीतिक प्रतिशोधहरू साधिए, जसरी हठात रूपमा उहाँलाई निलम्बन गर्ने कामसम्म भयो, यो संविधान त मिल्दैन, यो प्रतिनिधि सभा नियमावली अनुसार मिल्दैन र यो चाहिँ नि म कमसेकम सामान्य सभामुखज्यूलाई यो कुरा गर्न चाहन्छु। मेरो अभिभावक हो उहाँ, संसदको अभिभावक हो सामान्य सभामुखज्यू, उहाँसँग हामीले कुरा गर्नुपर्छ। तपाईँले केही मिलाउनु पऱ्यो भनेपछि एउटा प्रमुख सचेतकका हिसाबले मैले सामान्य सभामुखज्यूसँग टाइम मागेँ। उहाँले पनि सहजै हुन्छ, मैले पनि धेरै बोल्नु नभेटेको तपाईँहरूसँग आउनुहोस्, मेरै चेम्बरमा बसौँ भनेपछि उहाँको कार्यकक्षमा हामी 11:30 बजे उहाँसँग भेटेर सबै कुरा गरेर एउटा निवेदन, त्यो जुन निलम्बन जो बदनियतपूर्ण तरिकाले निलम्बन गरिएको छ, नियम कानुन मिचेर, संविधानलाई मिचेर प्रतिनिधि सभा नियमावलीलाई वास्ता नगरिकन जुन गरिएको छ, त्यसमा उहाँले एउटा निवेदन, निलम्बन फुकुवा गर्ने निवेदन पनि दिनुभयो। र त्यस पछाडि हामी यहाँ आयौँ र अहिले संसदीय दलमा हाम्रो पार्टीका सभापतिज्यूले अब सदनमा म अहिले जान सक्ने स्थिति छैन, तपाईँहरू हुनुहुन्छ, म हेर्छु, राम्रोसँग देशको र जनताको मुद्दाहरू उठाउनुहोस्। जे जस्तो किसिमको अलोकतान्त्रिक गतिविधि भइरहेछ, जुन किसिमको दुईटा ठुला पार्टी मिलेर सरकार बनाएर जुन किसिमको एउटा बलमिचेँ भएको छ, त्यो विषयहरू नेपाली जनताले बुझ्ने गरी सदनमा उठाउनु होला भनेर उहाँले हामीलाई निर्देशन दिनुभएको छ। हामी अहिले त्यो उहाँको त्यही सल्लाह गरेर अब हामी सदन जाँदैछौँ।
अब पार्टी सभापतिको अब यो पहिलो पटकै लगभग भन्नु पर्यो, यो जब गिरफ्तारी भयो उहाँलाई, जुन कानुनी झमेलाहरू सुरु भयो, पहिलो पटक उहाँ संसद नछिर्किन तपाईँहरू चाहिँ रवि लामिछाने बाहेक सदनमा जाँदै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
अब एउटा अभियान, एउटा क्रान्ति, एउटा देश निर्माणमा हिँडिरहँदाखेरि एउटा राजनीतिक जीवनमा, राजनीतिक पार्टीहरूका जीवनमा अनेक कुराहरू हुन्छन्, अनेक घटनाहरू हुन्छन्। हामीलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा अहिले जो स्थापित नेताहरू जसलाई हामी सम्मान गर्छौँ, उहाँहरूले पनि उहाँहरूको जीवनमा राणाका बेलामा, पञ्चायतका बेलामा राज्यले उहाँहरूलाई पनि कति अन्याय गरेको थियो भन्ने कुरा उहाँहरू स्वयं आफै अनुभवी हुनुहुन्छ। त्यस्तै खालको राज्यले कसैले पनि अन्याय गर्नु हुँदैन भनेर लोकतन्त्रका लागि, मानवाधिकारका लागि लडेका नेताहरू नै अहिले हुनुहुन्छ हामीसँग। र हामी पनि जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछौँ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ, यो निरन्तर अगाडि जान्छ। अहिले एउटा एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ। मलाई लाग्छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने गर्छन्। जुन नहुँदाखेरि हाम्रो गति अलि चाँडै हुन्थ्यो होला, अलिकति यसले हामीलाई अप्ठ्यारो पारेको छ, तर योबाट हामी पार हुन्छौँ।
जस्तो यो निवेदनमा तपाईँहरू चाहिँ अब ढुक्क भएर बस्नुहुन्छ अथवा कानुनी प्रोसेस, अदालतको ढोका पनि ढकढकाउनुहुन्छ?
होइन, हामी सुरुवातदेखि नै यहाँहरूलाई विदितै छ, हामी उन्नत लोकतन्त्र र एकदमै।
सुसंस्कृत संसदीय अभ्यास गर्न भनेर आएका हौँ। हामीले अन्य उपचारमा जानुभन्दा पहिला हाम्रो सबैभन्दा निकटको हाम्रो संस्था संसद हो र हाम्रो सबैभन्दा निकटको हाम्रो अभिभावक सामान्य सभामुखज्यू हो। उहाँलाई हामीले आज निवेदन गऱ्यौँ। त्यस पछाडि अब अरू त्यहाँबाट केही सुनवाई भएन अथवा अरू केही भयो भने अरू जाने कुराहरू त छँदै नै छन्।
हस् हस्, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेर मुद्दा लगाएपछि, मुद्दा पनि सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाएपछि उहाँको सांसद पद स्वत निलम्बन भएको सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार को त्यसको व्यवस्था अनुसार स्वत निलम्बन भएको परिप्रेक्ष्यमा हुँदै अधिवेशन सुरु हुँदै गर्दा सभापति लामिछानेले प्रतिनिधि सभा नियमावली आकर्षित हुनुपर्नेमा सम्पत्ति शुद्धिकरण ऐन अनुसार आकर्षित गरेर मेरो सांसद पद निलम्बन गरिएका कारण र अदालतमा यो विषय चलिरहँदा अदालतले पनि तीनवटा अदालतले धरौटीमा छोडिरहेको सन्दर्भमा र गलत कानुन प्रयोग गरेर मेरो सांसद पद निलम्बन गरिएका कारण सो निर्णय, यसअघि गरिएको सो निर्णय चाहिँ फिर्ता गरी संसद बैठकमा नियमित भाग लिने व्यवस्था अवस्था सिर्जनाका लागि उहाँले आग्रह गर्नुभएको थियो। आज
भनेको अब के हुन्छ?
अब सभामुखले त्यतिखेरै भन्नुभएको छ, छलफलकै क्रममा तपाईँहरूले यो विषयमा अवगत गराउनु भयो, कानुन अनुसार यसलाई प्रक्रियामा लगेर आजका आजै निर्णय सम्भव हुँदैन, यसलाई प्रक्रियामा लगाएर लाँदाखेरि के हुन्छ, त्यसको परिणाम के आउँछ त्यसको अवगत गराउँछु भन्नुभएको छ। र आजका लागि नै चाहिँ निर्णय गर्न सम्भव छैन कि 1 बजीदेखि संसद बैठक बस्नुपर्ने छ। यसलाई म छलफलमा लगेर एउटा निष्कर्ष जे आउँछ त्यसको अवगत गराउँछु भन्नुभएको छ।
जस्तो त्यो निवेदन उहाँले पेश गर्नुभयो, त्यहाँ सभामुख सकारात्मक रहेको भन्ने खालका सन्देशहरू पनि बाहिर आयो। उहाँले त्यो खालको सकारात्मक भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई संसद पद निलम्बन फुकुवा गर्न?
अब कानुनले त्यो अधिकार सभामुखलाई दिएको छ। यद्यपि जुन कानुन प्रतिनिधि सभाका लागि आकर्षित हुनुपर्थ्यो संसद सञ्चालन नियमावली, त्यो अनुसार जुनसुकै सांसदलाई मुद्दा लागे पनि पूर्वपक्षमा गएपछि मात्रै उसको सांसद पद निलम्बन हुने व्यवस्था छ र यसअघिको अभ्यास पनि त्यही हो। तर रवि लामिछानेको हकमा चाहिँ संसद नियमावलीभन्दा बाहिर गएर सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 लगाएर जसरी निलम्बन गरियो त्यो चाहिँ संसदकै कानुन अन्तर्गत हुनुपर्नेमा किन अर्को कानुन लगाएर चाहिँ निलम्बन गरियो भन्ने प्रश्न थियो। त्यसमा सभामुखले म छलफल गरेर यसको जानकारी दिन्छु भन्नुभएको छ। निवेदन ग्रहण गर्नु, कुरा सुन्नु उहाँको त्यो जिम्मेवारीभित्रकै कुरा हो। अब निर्णय के गर्नुहुन्छ, छलफल कसरी अगाडि बढाउनुहुन्छ, उहाँको स्वविवेकी निर्णय र कानुन सम्मत निर्णय उहाँले गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो कि यो तीनवटा जिल्लामा अब उहाँमाथिको जुन सहकारी रकम अपचलनको विषय उठिरहेको थियो, तीनवटा जिल्लामा धरौटीमा रिहा हुनुभयो। अब दुईवटा जिल्ला बाँकी छ, जस्तो चितवनको हकमा र पर्साको हकमा अब के हुँदैछ त्यहाँ भन्ने विषय।
अब चितवन र पर्साको हकमा अहिलेसम्म मुद्दा दर्ता भइसकेको आधिकारिक जानकारी हामीले प्राप्त गरिसकेका छैनौँ। यदि मुद्दा दर्ता भयो भने काठमाडौँ र रूपन्देहीको हकमा रवि लामिछानेले जसरी सहयोग गर्नुभयो अदालतलाई, त्यही प्रक्रिया अनुसार दुवै जिल्लामा चितवन र पर्सामा पनि सहयोग गर्नुहुनेछ, अदालतमा आफै उपस्थित हुनुहुनेछ र त्यहाँको प्रक्रियालाई भनेको बयान, थुन्सेक बहस लगायतको प्रक्रियालाई सहज बनाउनुहुनेछ।
जिल्ला अदालतका प्रक्रिया चलिरहँदा तपाईँहरू उच्च अदालत पाटन पोखरामा पनि पोखरा पुग्नुभयो, त्यहाँ चाहिँ किन पुग्नुभयो, त्यहाँ के भयो, त्यहाँको प्रक्रिया के हुँदैछ त्यो पनि जानकारी गराइदिनु।
सहकारीमा सम्बद्धै नभएको व्यक्तिलाई मोटो धरौटी लिएर छोड्ने, तर सहकारीका सञ्चालकहरू नै लाई चाहिँ थोरै धरौटी लिएर छोड्ने जुन अदालतको निर्णय आयो त्यस विरुद्ध त्यो चाहिँ चित्त नबुझेपछि कानुनले व्यवस्था गरेको विधि नै टेकेर हामी चाहिँ उच्च अदालत पोखरा गएका हौँ। सम्भवतः अरू जिल्ला अदालतको थुन्सेक आदेशको हकमा पनि सम्बन्धित जिल्लाभित्र पर्ने उच्च अदालतमा त्यो सुनवाई, त्यो निवेदन लिएर हामी जान्छौँ।